हामीले खाने खाना हाम्रो भान्सासम्म कसरी आइपुग्छ होला अनि त्यसको हाम्रो स्वास्थ्यसँग के सम्बन्ध छ? आउनुहोस्, आज हामी यही विषयमा गहिरिएर हेरौं। लोकसेवा आयोगको एउटा परीक्षालाई आधार मानेर कृषि र पशु स्वास्थ्यको त्यो दुनियाँमा डुबुल्की मारौं जसले हाम्रो दैनिक जीवनलाई प्रत्यक्ष रूपमा चलाइरहेको हुन्छ। ल, एउटा रमाइलो प्रश्नबाटै सुरु गरौँ न है। पिज्जाको त्यो तन्किने स्वादिलो मोजरेला चिज, कहिले सोच्नु भएको छ त्यो आखिर बन्छ केबाट? कुन जनावरको दुध होला? हो, सही जवाफ हो भैँसी। अचम्म लाग्यो होला हैन? तर पशु चिकित्सा र कृषि क्षेत्रका विज्ञहरूका लागि त यो एकदमै सामान्य कुरा हो। र यो त केवल एउटा सानो झलक मात्रै हो। उनीहरूको ज्ञानको गहिराईले त हामीलाई साँच्चै नै चकित पार्न सक्छ। भैँसीको दुध होस् वा अरू कुनै कृषि उत्पादन, सबैको पछाडि एउटा विज्ञान लुकेको हुन्छ। र यो विज्ञानको यात्रा सुरु हुन्छ एकदमै आधारभूत कुराबाट, एउटा फार्म र त्यहाँका पशुहरू। ल, त्यसो भए हाम्रो यात्रा पनि त्यहीबाट सुरु गरौँ जहाँ पशुहरूलाई स्वस्थ र उत्पादनशील राख्ने विज्ञानको प्रयोग हुन्छ। हेर्नुहोस् त, कहिलेकाहीँ एकदमै सानो कुराले कति ठूलो फरक पार्छ। कुखुराको दानालाई नै ल्याउँ, त्यसमा क्याल्सियम र फोस्फरसको अनुपात ठिक 2:1 अर्थात् 2:1 हुनै पर्छ। यो सानो सन्तुलनले कुखुराको हड्डी बलियो बनाउँछ, अन्डाको बोक्रा राम्रो बनाउँछ। थोरै मात्र तलमाथि भयो कि पुरै उत्पादनमा असर। कृषिमा वैज्ञानिक सूक्ष्मता कति महत्त्वपूर्ण छ भन्ने यो एउटा राम्रो उदाहरण हो। अब कुरा गरौँ समयको, जुन आधुनिक पशु प्रजननमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। गाई तातेको अर्थात् गर्मी सुरु भएको 12 देखि 18 घण्टाभित्र कृत्रिम गर्भाधान गरिसक्नुपर्छ। यो एकदमै छोटो समय हो, होइन? यो समय सीमाले नै देखाउँछ कि सफल गर्भाधानका लागि वैज्ञानिक ज्ञान र समय व्यवस्थापन कति धेरै आवश्यक छ। पशुपालनमा आउटक्रसिङ भन्ने शब्द पनि खुब सुनिन्छ। यो के हो त? सरल भाषामा भन्दा एउटै जातका तर रगतको नाता नपर्ने पशुहरूबीच प्रजनन गराउने प्रक्रिया हो। यसो किन गरिन्छ त? ताकि आनुवंशिक विविधता कायम रहोस् र वंशानुगत रोगहरू सर्ने जोखिम कम होस्। यसले गर्दा जन्मने सन्तानहरू पनि स्वस्थ र बलिया हुन्छन्। पशुलाई स्वस्थ राख्नु भनेको उनीहरूलाई रोगबाट बचाउनु पनि हो, किनभने सोच्नुहोस् त, एउटा फार्ममा फैलिएको रोगले पुरै खाद्य प्रणाली र जनस्वास्थ्यमा समेत कस्तो असर पार्न सक्छ। अब हेरौँ यी अदृश्य खतराहरू विरुद्धको लडाईँ कसरी लडिन्छ। मानौ एक पशु चिकित्सकले फिल्डमा गाईबस्तुको छालामा अनौठो गाँठा र गिर्खाहरू देखे। यस्तो अवस्थामा तुरुन्तै सम्भावित रोगको अनुमान लगाउन सक्नुपर्छ। यो एक किसिमको वास्तविक चुनौती नै हो। के होला यो रोग? हो, यो हो लम्पी स्किन रोग। यो पशुहरूको लागि निकै गम्भीर खतरा हो। यसले दूध उत्पादन घटाउँछ, बाँझोपन निम्त्याउँछ र कहिलेकाहीँ त पशुको ज्यानै पनि लिन सक्छ। तर लक्षण देख्ने बित्तिकै ढुक्क हुन त मिलेन, होइन र? यसलाई वैज्ञानिक रूपमा पुष्टि गर्नुपर्छ। त्यसका लागि छालाको नमुना लिएर KOH जस्ता रसायन प्रयोग गरी प्रयोगशालामा परीक्षण गरिन्छ। यसले गर्दा फिल्डमा देखेको कुरालाई प्रयोगशालाको प्रमाणले पक्का गर्छ। अनि यो सबै किन यति महत्त्वपूर्ण छ त? किनभने केही रोगहरू पशुबाट मानिसमा पनि सर्न सक्छन्, जसलाई जुनोटिक रोग भनिन्छ, जस्तै संक्रमित दूधबाट सर्ने ब्रुसेलोसिस। यही कारणले त विश्व पशु स्वास्थ्य संगठन जस्ता संस्थाहरूले सधैँ भन्छन्, पशु र मानिसको स्वास्थ्य एक अर्कासँग जोडिएको छ। तर कृषि विज्ञान भनेको गाई, भैँसी र कुखुरामा मात्रै सीमित छैन नि। आउनुहोस्, अब जमिनबाट पानीतिर लागौं। माछा पालन जस्ता क्षेत्रमा त झन अर्कै किसिमको विशेष ज्ञान र विशेषज्ञता चाहिन्छ। जस्तै अर्धसघन माछा पालनलाई हेरौँ। राम्रो व्यवस्थापन भयो भने 1 हेक्टरबाट 3 देखि 6 टनसम्म माछा उत्पादन गर्न सकिन्छ। यसमा पनि कमन कार्प जस्ता माछाहरू निकै चल्तीमा छन्। किन? किनभने यिनीहरू सर्वाहारी हुन्छन्, अर्थात् जे पनि खान्छन्। यही बानीले गर्दा उनीहरूलाई अरू प्रजातिका माछाहरूसँग एउटै पोखरीमा पाल्न अर्थात् पोलिकल्चर गर्न सजिलो हुन्छ। अब रेनबो ट्राउट जस्तो महँगो माछाको कुरा गरौँ न। यसलाई पाल्न त झनै विशेष ज्ञान चाहिन्छ। चिसो र बगिरहने पानी चाहियो, भुरालाई 40-45% प्रोटिन भएको दाना चाहियो, प्रजनन गराउन ओभाप्रिम जस्ता हर्मोन चाहियो, अनि पानीको धमिलोपन नाप्न सेकी डिस्क जस्तो उपकरण पनि। यी सबले देखाउँछ कि यो क्षेत्रमा सफल हुन कति गहिरो प्राविधिक ज्ञान चाहिन्छ। ल, यति धेरै वैज्ञानिक र प्राविधिक कुराहरूलाई व्यवस्थापन गर्न त बलियो नियम कानून त चाहियो नि, होइन र? त्यसो भए अब विज्ञानबाट नीतितिर लागौं, जसले पशुको कल्याण र हाम्रो सुरक्षा दुवै सुनिश्चित गर्छ। पशु कल्याणको एउटा ठूलो पाटो भनेको उनीहरूको ढुवानी हो। लामो यात्राले पशुलाई तनाव र चोटपटकको जोखिम हुन्छ। यही कुरालाई ध्यानमा राखेर नियमले एक दिनमा 8 घण्टाभन्दा बढी पशु ढुवानी गर्न रोक लगाएको छ। यो उनीहरूलाई अनावश्यक पीडाबाट बचाउने एउटा प्रयास हो। तर यी नियमहरू बन्छन् कसरी? एउटा प्रक्रिया हो अध्यादेश। जब संसद चलिरहेको हुँदैन तर कानूनको तुरुन्तै आवश्यकता पर्छ, तब प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्छन्। यो एक किसिमको तत्काल लागू हुने अस्थायी कानून हो। नियम बन्नु मात्रै त ठूलो कुरा भएन, त्यसलाई लागू पनि त गर्नु पर्यो। हो, यसका लागि एउटा पुरै प्रणालीले काम गर्छ। क्वारेन्टाइन अधिकृतले पशु स्वस्थ छ कि छैन भनेर जाँच गर्छन्, मासु सुपरिवेक्षकले बजारको मासुको गुणस्तर हेर्छन् र पशु सेवा विभागले समग्रमा निगरानी गर्छ। यी सबैको सहकार्यले मात्र हाम्रो खाना सुरक्षित हुन्छ। अब हाम्रो यात्राको अन्तिम चरणमा जाउँ। आउनुहोस्, यो पुरै प्रणालीलाई धानेर राख्ने प्रशासनिक र निजामती सेवाको संरचनालाई नजिकबाट हेरौँ।
यो पुरै प्रणालीलाई चलाउन एउटा बलियो प्रशासनिक संरचना चाहिन्छ, जस्तै प्रदेश सरकारको प्रशासनिक नेतृत्व प्रमुख सचिवले गर्छन्, कर्मचारीहरूको रेकर्ड प्रदेश किताबखानामा हुन्छ अनि सरकारी खर्च ठिकसँग भयो कि भएन भनेर सार्वजनिक लेखा समिति जस्ता निकायले हेर्छन्। यही संरचनाले नै नीतिलाई काममा बदल्छ र प्रणालीलाई पारदर्शी बनाउँछ।
यही पारदर्शितालाई अझै बलियो बनाउने एउटा औजार हो नागरिक बडापत्र। यसमा कुन सेवा कसले कति समयमा र के कागजात चाहिन्छ भनेर छर्लङ्ग लेखिएको हुन्छ। तर पारदर्शिताको पनि एउटा सीमा हुन्छ। कर्मचारीको व्यक्तिगत मोबाइल नम्बर जस्ता कुरा भने यसमा राखिँदैन, जसले व्यावसायिकता र गोपनीयता दुवै कायम राख्छ। त्यसो भए खेतदेखि नीतिसम्मको यो यात्राबाट के देखियो भने एउटा कुखुराको दानाको सानो अनुपातदेखि लिएर प्रदेशको ठूलो कानूनसम्म सबै कुरा एक आपसमा जेलिएका छन्। अब फेरि एकपटक सोचौँ त, एउटा राष्ट्रको स्वास्थ्य र खाद्य सुरक्षा सुनिश्चित गर्न साँच्चै कति विशाल र अन्तर्सम्बन्धित ज्ञानको भण्डार आवश्यक पर्दो रहेछ। यही प्रश्नमा विचार गर्दै आजको लागि बिदा हुन्छु। नमस्ते।